एकै रातमा हेर्नुहोस् त, देवताका इन्जिनियर विश्वकर्माले द्वारका सहरको निर्माण गर्नुभयो समुद्रको बीच। सारा भौतिक सुख सुविधाले युक्त भएको द्वारका सहरको निर्माण। अब भगवान कृष्ण मथुरा मण्डलबाट बाहिर निस्कँदै हुनुहुन्थ्यो। कालयवन देख्दै डर लाग्दो महाभयङ्करको के 3 करोड त उसको सैनिक छन्, सेनाहरू, कालो कालो मोटो घाटो छ, हृष्टपुष्ट छ, म्लेच्छ सेनाहरू लिएर आएको छ। भगवान कृष्ण पीताम्बर फरफराउँदै बाहिर निस्कनु भएको त ए जरासन्ध महाराजले भनेको त यही हो, यही हो, कालो कालो छ, पीताम्बर धारण गर्छ, ए फटा। भगवान कृष्ण भाग्या जस्तो गरिदिनु भयो। लौ भाग्यो भाग्यो भाग्यो, आज जरासन्ध महाराजलाई त जित्या थियो, मलाई त मदेखि तर्सेर भाग्यो। पछि पछि कालयवन दौड्यो, ओइ कृष्ण ओइ कृष्ण त किन भाग्यो, ल आइज युद्ध गरौँ। भगवान कृष्ण भाग्या जस्तो नाटक गर्दै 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 एउटा गुफाभित्र छिर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको गुफाभित्र छिर्नु, इक्ष्वाकु पुत्र। बोले श्री कृष्णचन्द्र भगवानको इक्ष्वाकु वंशमा मान्धाताका पुत्र मुचुकुन्द महाराज त्यो गुफामा सुत्नु भएको रहेछ। हत्तनपत्त भगवान कृष्णले के गरिदिनु भयो, आफ्नो पीताम्बर मुचुकुन्द महाराजलाई सर्लक्कै ओढाइदिएर आफू गुफामा यता अन्धकारपट्टि लुक्नुभयो। कालयवन नाला खाला पसिना गरेर भयङ्करको छ। पछि पछि भगवान कृष्णको पछि पछि गएको, ए मदेखि डराएर भएर गुफामा आएर सुतेको रहेछ यसलाई भनेर एक लात्ता बजारेको त मुचुकुन्द महाराजको त्यो दिव्य दृष्टि आँखा दिव्य पर्नासाथ कालयवन जलेर मर्यो, भस्म भयो। त्यसपछि भगवान कृष्ण धन्य धन्य कालयवन मरिसकेपछि खुसी हुनुभयो। अनि इक्ष्वाकु वंशका मान्धाताका पुत्र मुचुकुन्दसँग को हौ, के कारणले यसरी गुफामा आएर बसेको भनेको, म स्वर्गपुरीमा गएर इन्द्रादि देवताहरूलाई युद्धमा सहयोग गरेको थिएँ, दैत्य दानवहरूलाई जित्नको निमित्त युद्ध सफल भयो, अनि मलाई वरदान माग भनेर इन्द्रादि देवताहरूले भन्नुभयो। मलाई अरू केही चाहिँदैन थियो, राजा हुँ, धन सम्पत्ति त्यसै छँदैछ, के चाहियो, साह्रै निन्द्रा लागेको कारणले गर्दा म सुत्न पाऊँ भनेको कारणले गर्दा जसले निन्द्रा बिउजाउँछ तपाईँको दिव्य दृष्टि पर्नासाथ भस्म भए भनिदिएको कारणले गर्दा आज कालयवन भस्म भो मुचुकुन्द महाराजको दिव्य दृष्टि पर्नासाथ। त्यो कालयवनको पिताले मेरो यस्तो पुत्र जन्मोस्, त्यो पुत्रलाई यदुवंशी लगायत कसैले मार्न नसकोस् भनेको कारणले गर्दा भगवान कृष्णले विचार गर्नु, आफूबाट त त्यो मर्नै नसक्ने, अब यसलाई मार्ने उपाय रद्दछु भनेर यसरी मुचुकुन्दको दिव्य दृष्टि पर्न साथ कालयवन भस्म भयो। त्यसैले तपाईँ हामीले पनि हत्तनपत्त त्यो निदाएर बसेको व्यक्तिलाई, निदाएर सुतेको व्यक्तिलाई उठाइहाल्नु हुँदैन। हेर्नु त मुचुकुन्द महाराजको दिव्य दृष्टि पर्न साथ कालयवनको के भयो, त्यो गति भयो। बोले श्री कृष्णचन्द्र भगवानको मुचुकुन्द राजाको ओडर सिरानी,
ए मुचुकुन्द राजाको ओडर सिरानी,
ओडर सिरानी, कालयवन दुष्टको भस्म खरानी।
मुचुकुन्द राजाको ओडर सिरानी, मुचुकुन्द राजाको ओडर सिरानी, कालयवन राक्षसको भस्म खरानी, कालयवन राक्षसको भस्म खरानी। मुचुकुन्द राजाको ओडर सिरानी, कालयवन राक्षसको भस्म मुचुकुन्द राजाको ओडार सिरानी, कालिया भने राक्षसको भस्म करानी। हरि मुचुकुन्द राजाको ओडार सिरानी, कालिया भने राक्षसको भस्म गरानी। मुचुकुन्द राजाको ओडार सिरानी, कालयवन राक्षसको भस्म गरानी। हरि कालिया भने राक्षसको भस्म गरानी। हरि कालिया भने राक्षसको भस्म गरानी। हरि
ए अल्छी लागेको छ, एउटा फेरि नाच्न खोज्या हो। लौ त सागरजी, भक्तहरूलाई एउटा औषधि दिनुहोस्।
भक्तवत्सल भगवानको। हे घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले, हे घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले, हे कृष्ण लठे पार्यो मुरलीको धुन। नाचो जब गोपिनीको साथमा रमझम, रमणीय वृन्दावन देखिन्छ रमझम। नाचो जब गोपिनीको साथमा रमझम, रमणीय वृन्दावन देखिन्छ रमझम, देखिन्छ रमझम। घुम्रे कपाल कुम्रे कपाल घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले, घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले। लौ लौ कृष्ण लठे पार्यो मुरलीको त्यो धुनले, कृष्ण लठे पार्यो मुरलीको त्यो धुनले। दुश्मन भएर निस्के मामा कंस नै, नाश गर्न खोजे जब तिम्रो वंश नै। दुश्मन भएर निस्के मामा कंस नै, नाश गर्न खोजे जब तिम्रो वंश नै, तिम्रो वंश नै। घुम्रे कपाल कुम्रे कपाल घुम्रे कपाल तिम्रो काले टुल्की नयनले, घुम्रे कपाल तिम्रो कालो टुल्की नयनले। लौ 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 कृष्ण लट्ठै पार्यो मुरलीको त्यो धुनले, कृष्ण लट्ठै पार्यो मुरलीको त्यो धुनले।
मुचुकुन्द महाराजलाई पनि भगवान कृष्णले दर्शन दिनुभयो। यता काल यवन भस्म भो, दुईटै काम भयो नि। अब आउँछ प्रसङ्ग के भन्दा विवाह प्रसङ्ग। अब बलरामको विवाह एउटा मात्रै भएको थियो, रैवत राजाकी कन्या रेवतीका साथमा। रैवत राजाकी कन्या रेवती यति राम्री, यति राम्री, धेरै राम्री छोरी पाइसकेपछि नै गाह्रो छ बाबुआमालाई। त्यही अनुसारको ज्वाइँ खोज्नलाई यति आपत पर्छ। त्यसैले छोरीलाई अलि ठिक्क पढाउनुहोस् है, धेरै नपढाउनुहोस्। धेरै पढाइयो भने के हुन्छ भन्दा छोरीभन्दा त ज्वाइँ धेरै पढे खोज्दा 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 माइती घरमै छोरी बुढी होला भन्ने डर हुन्छ। किन यति घमण्ड चल्छ नि, मेरी छोरीले यति पढाएको छ, योभन्दा कमकोलाई त किन दिने? बोले श्री कृष्णचन्द्र भगवानको कुरो ठिक हो कि होइन हजुर? कतिपयको त्यस्तै भएको छ। अहिले त अलिक कममा चाहिँ यो राणा शासनमा चाहिँ त्यस्तै भएको छ धेरै। त्यो राणाजीका छोरीहरू धेरै बुढी कन्या भएर माइती घरमा बसेका छन्। किन भन्दा उचित ज्वाइँ खोज्दा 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 उमेर सिद्धियो। रेवती राजालाई साह्रै गाह्रो पऱ्यो। रेवती कन्या यति राम्री ब्रह्मलोकमा जानुभयो। पिताजी छोरी धेरै राम्री, ज्वाइँ खोज्दा खोज्दा मैले त ज्वाइँ नै फेला पार्न सकिनँ, के गर्नु? ल ठिकै छ, द्वापर युगमा बलराम जन्मनेछन्, बलरामका साथमा विवाह गरेर दिनु भनेर रेवती कन्या बलरामलाई विवाह गरेर दिनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। यो जयको आवाज यति हो। बोले श्री कृष्णचन्द्र भगवानको। समादरणीय भक्त सज्जन वृन्दहरू, हेर्नुहोस् त जताततैबाट भक्तहरू आउनुभएको छ। निम्ता जतै धेरै ठाउँमा गर्नुभएको रहेछ, नाता सबैतिर रहेछ। चोबारबाट हाम्रो लव कार्कीज्यू सर, सुनिता महत कार्कीज्यू, ए भने टौदबाट पनि यहाँ आमाहरू आएको देखेको छु। सबैतिरबाट आउनुभएको छ। जय जय होस्। अब भगवान कृष्णले 16,108 रानीहरूका साथमा विवाह गर्नुभएको यो प्रसङ्ग अगाडि बढाउने छु। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय।
सावधान भएर सुन्नुहोस् होला है। ओम ओम हल्का किन आज ओम ओम। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
ओम ओम ओम। हजुर सावधान भएर सुन्नु है। सबैभन्दा पहिला भगवान कृष्णले रुक्मिणीलाई विवाह गर्नुभयो। कसरी गर्नुभयो यो प्रसङ्ग अगाडि बढाउनेछु। 16,108 रानीहरूमध्ये 8 पटरानी भए। यीमध्ये सबैभन्दा जेठी महारानी रुक्मिणी। रुक्मिणीको विवाह प्रसङ्ग मध्ये विदर्भाधिपति महान विदर्भ देशका राजा भीष्मक हुनुहुन्थ्यो। भीष्मक महाराजका रुक्मी, रुक्मरथ, रुक्मबाहु, रुक्मकेश, रुक्ममाली पाँचवटा पुत्र हुनुहुन्थ्यो। एउटी कन्या रुक्मिणी यति राम्री यति राम्री, साक्षात् लक्ष्मी हुनुहुन्थ्यो। भीष्मक रानीलाई के भयो, मेरी रुक्मिणी कन्या साक्षात् भगवान कृष्णलाई दिने इच्छा भयो। तर जेठो छोरो रुक्मीले, पिताजी बहिनी त मेरो साथी शिशुपाललाई दिनुपर्छ। अब रुक्मिणी विवाह गर्ने उमेर भयो। जुन दिन भगवान कृष्णको गुणानुवाद सुन्नुभयो नि, त्यही दिनबाट यो मनले नै पति भगवान कृष्णलाई बनाउनु भएछ। तर कुरोकानी गर्दै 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 जेठो दाजु रुक्मीले बहिनी कसलाई दिने जिम्मा गर्यो? शिशुपाललाई। अब शिशुपालका साथमा कुराकानी भयो, विवाहको निदो भयो। अब रुक्मिणीलाई आपत पर्यो, के गर्ने? पितामाताको वचन, दाजुको वचन हार्न पनि भएन। मनैले भगवान कृष्णलाई स्वीकार गरेको छ।
अब शिशुपालसँग विवाह गर्नु परेछ। दिनमा भोक लाग्न छोड्यो, रातमा निन्द्रा लाग्न छोड्यो। अन्तमा एकजना सोझा ब्राह्मणलाई बोले श्री कृष्ण चन्द्र भगवानको सोझा ब्राह्मणलाई बोलाउनु भयो रुक्मिणीले, कसैले थाहा नपाउने गरेर, माता पिता दाजु कसैले थाहा नपाउने। चिठी लेख्नुभयो। चिठी प्रेमपत्र है। पहिला पहिला यो मोबाइल नहुँदाखेरिको स्कुलमा पनि प्रेमपत्र चल्थ्यो नि। बोले श्री कृष्ण चन्द्र भगवानको अब रुक्मिणी महारानीले चिठी के लेख्नुभयो?
जय जय हो।
श्रुत्वा भवान त्वा गुणान भुवन सुन्दर शृण्वतां ते। जुन दिनबाट हे भगवान मैले हे कृष्ण हजुरको गुणानुवाद सुने, त्यही दिनबाट मैले हजुरलाई यो मनले पति वर्णन गरेको छु। बोले श्री कृष्ण चन्द्र भगवानको भने मेरा घर परिवार माता पिता दाजु सबै लगायत शिशुपाललाई विवाह गरेर दिँदै हुनुहुन्छ। हे भगवान, शिशुपाल रूपी स्यालको हातमा पर्नुभन्दा अगाडि नै मलाई हजुरले आएर सिंह बनेर आएर लिएर जानुहोस्। हजुरलाई गाह्रो पर्ला दरबारबाट। अघिल्लो दिन पूर्वाङ्गैकै दिनमा गिरिजा देवीको पूजा गर्नका निमित्त बाहिर निस्कनु पर्दछ, त्यही मौका छोपेर आउनुहोस्। सबै रुक्मिणीले लेख्नुभयो चिठी। ब्राह्मणलाई भन्नुभयो, ब्राह्मणदेव यो कुरो कसैले थाहा नहोस्, म तपाईँलाई धेरै धन सम्पत्ति दिनेछु। चिठी लिएर पठाइदिनु। रुक्मिणीले पठाइने। द्वारका शर्मा जानुभयो, बेलुकी बेलुकी भयो, पुग्नुभयो। भगवान कृष्ण बलराम देवकी वासुदेव साथमा हुनुहुन्थ्यो। नयाँ ब्राह्मण आउनुभयो, बाहिरपट्टि निस्कनुभयो भगवान कृष्ण। भगवान कृष्णलाई पहिले थाहा छैन। अनि ब्राह्मणदेव किन आउनुभयो? सुटुक्क लाएर चिठी दिनुभयो ब्राह्मणले। चिठी हेर्नुभयो, ओहो रुक्मिणी, तिमीलाई जस्तो भएको छ नि त्यस्तै मलाई पनि भएको छ। आफ्नो सैनिकगण लिएर भगवान कृष्ण ब्राह्मणलाई रथमा राखेर रुक्मिणीको दरबारतर्फ अगाडि बढ्दै हुनुहुन्छ। बोले श्री कृष्ण चन्द्र भगवानको। विदर्भ देशका राजा भीष्मकले सारा देश विदेशबाट रुक्मिणीको विवाहको निमित्त सारा देश विदेशबाट राजा महाराज सबैलाई निमन्त्रणा गर्नु भएको छ। सबै आउनुभयो। छोरीको विवाहको निमित्त सारा मण्डपहरू तयारी भएको छ। बोले श्री कृष्ण चन्द्र भगवानको। यता शिशुपाल दङ्ग परेको छ। रुक्मिणीलाई दुलै बनाएर ल्याउनका निमित्त सारा पूर्वाङ्ग आदि गरेको छ, ग्रह शान्ति गरेको छ। शिशुपाल कालो कालो छ, पातलो पातलो छ, कालो चस्मा धारण गरेको छ। अब उनले पनि सारा जन्तीहरू देश विदेशबाट राजा महाराज सबैलाई बोलायो। अब साईपाटा बरियातहरू लिएर शिशुपाल दुलो बनेर दुबोको माला धारण गरेर झ्याइँ झ्याइँ पञ्चे बाजा बजाउँदै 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 भीष्मको दरबारतर्फ रुक्मिणीलाई विवाह गर्नका निमित्त अगाडि बढेको छ। शिशुपाल दङ परेर दुलो बनेर गएको छ भीष्म महाराजको दरबारमा। बनेर सखीहरूका साथमा गिरिजा देवी कुलदेवीको पूजाको निमित्त दरबारबाट जब बाहिर आउनुभयो, शिशुपालका सैनिकहरू हतियार तेर्स्याएर बसिरहेका छन्।
रुक्मिणी दुलै भएको अवस्थामा एक त दुलै, त्यहाँमाथि रुक्मिणी, सैनिक गणहरू त हेरेको हेरै भए, आँखा चिम्लिन बिर्सी। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
गिरिजा देवीको मन्दिरमा जानुभयो, पूजा गर्नुभयो। हे गिरिजा देवी, हे कुलदेवी, मेरो भागल पुरा होस्। पूजा गर्नुभयो, धुपत्ती नैवेद्य भेटी सारा गर्नुभयो। शिशुपाल रूपी स्यालको हातमा पर्नुभन्दा अगाडि नै सिंह भनेर मलाई भगवान कृष्णले लिएर जानुहोस्, यति बाचा पुरा गराइदिनुहोस् हे देवी। बत्ती पनि गयो। अब जब गिरिजा देवीको पूजा गरेर रुक्मिणी दुलै बाहिर निस्कनुभयो, हत्तनपथ ठिक्क भगवान कृष्णले मन्दिरबाट बाहिर निस्कने बित्तिकै रुक्मिणीलाई हरण गर्नका निमित्त रथ ठिक्क पार्नुभयो। जब रुक्मिणी महारानी बाहिर निस्कनुभयो त च्याप्प समाउनु भयो, ला वा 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 रथमा राख्नुभयो। अनि यति वेगसँग अगाडि रथ कुदाउनु भयो। भाइ कतै कतै भाइले केही गर्दैछन् कि भन्ने कुरो बलरामलाई थाहा थियो, त्यसैले बलरामले पनि आफ्नो सैनिक गणहरू लिएर आउनुभएको थियो। जब भगवान कृष्णले रुक्मिणीलाई रथमा राखेर अलिकति पर पुगिसकेपछि सैनिक गणहरू, शिशुपालका सैनिक गणहरू त बिउजी, बल्ल बिउजी, ए लयो लयो लयो, चोरेर लयो, भाग्यो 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 कृष्णले, यो कृष्ण बदमासले भन्दा भन्दै शिशुपालको कानमा पुग्यो, रुक्मिणीलाई कृष्णले हरण गरेर लिएर गयो रे। हेर्नु त दुलो शिशुपाल क्वाँ क्वाँ रुन थाल्यो। ए रुक्मी, तैँले मलाई धोका किन दिस्? हँ, यदि पहिल्यै कृष्णलाई तेरो बहिनी दिनलाई तयारी रहेछ त मलाई किन तैँले यति धोका दिस्? रुन थाल्यो। दुलो भएको अवस्थामा हेर्नुहोस् त रुँदाखेरि कति नमजा भयो। हे शिशुपाल, हे ज्वाइँ, मैले त्यो कृष्णलाई युद्धमा जितेर मेरी बहिनी फिर्ता ल्याएर तपाईँलाई म दिन सकिनँ भने म यो विदर्भ देशमा बस्ने छैन। प्रतिज्ञा गर्यो, सैनिकगण लिएर अगाडि बढ्यो। भगवान कृष्ण बलराम रुक्मिणीलाई साथमा लिएर अगाडि जानुभएको छ। पछि पछि ल आइजो युद्ध गर्नका निमित्त आइजो, हे कृष्ण तैँले आज मलाई यति आपद दिस् नि, हे कृष्ण हे बलराम। यता शिशुपाल रोइरहेको छ भने रुक्मी सैनिक लिएर अगाडि बढेको छ। बीच बाटोमा भेट भयो भगवान कृष्ण बलरामका साथमा रुक्मीका सैनिकहरूको भयङ्करको युद्ध चल्यो। चल्दा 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 सारा रुक्मीका सैनिकहरू हताहत हताहत भए। अन्तमा रुक्मीलाई पनि मार्न आँटेको भयो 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 भयो, मार्नु हुँदैन। रुक्मिणीले पनि भयो भयो छोडिदिनुहोस् भन्नुभयो र ठिकै छ, जे भए पनि। बोले श्रीकृष्णचन्द्र भगवानको जे भए नि आफ्नै श्रीमतीको दाइ हो, अहिले मार्नु हुँदैन भनेर छोडिदिनु भयो। हे रुक्मी, त जतिसुकै करा न, चिच्यान, तेरै अगाडि मैले तेरो बहिनीलाई हरण गरेर ल्याइदिइहालेँ, त जेसुकै ठान भन्दा भन्दा जेठान, त जेसुकै ठान भन्दा भन्दा जेठान, के श्रीमतीको दाजुलाई के भन्छ जेठान। बोले श्रीकृष्णचन्द्र भगवानको
जय।
लक्ष्मीनारायण भगवानको। अब यसरी भगवान कृष्णले रुक्मिणीलाई हरण गरेर ल्याउनु भयो शुभ मुहूर्तमा द्वारका शहरमा शुभ साइतमा पानी ग्रहण गर्नुभयो। बोले श्रीकृष्णचन्द्र भगवानको। सबैभन्दा पहिला रुक्मिणीका साथमा भगवान कृष्णले विवाह गर्नुभएको यो प्रसङ्ग। अब रुक्मीले प्रतिज्ञा पुरा गर्न सकेन। भोजकट भन्ने देशमा आफ्नो देशमा नगएर भोजकट भन्ने ठाउँमा आफ्नो घर बनाएर त्यहीँ रहन थाले। शिशुपाल रुँदै रुँदै केही भएन, दुलैहरूकै लैदियो। शिशुपालको फुपूको छोरो, ए मामाको छोरो कृष्ण, शिशुपालले निम्तै दिएको थिएन भने के गर्नु, एक्लै दुबोको माला चुडालेर रितै फर्किनु पऱ्यो परेन, फर्किए शिशुपाल। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय।
भगवान कृष्णको पालामा यस्तो भयो हेर्नुहोस् त। अहिले कहिलेकाहीँ कतै त्यस्तै भए छैन, यता फर्पिङतिर पनि त्यस्तै भए किन? छोरीको लागि विवाहको लागि भोज भतेर सारा तयार भएको छ, पूर्वाङ्ग गरेर छोरी ओछ्यानमा सुत्न गएको, भोलिपल्ट हेर्दा ओछ्यान खाली छ। अनि आमा बाबुलाई कस्तो होला हेर्नुहोस् त, पीडा पीडा हुन्छ कि हुँदैन? अवश्य हुन्छ। त्यसैले पहिल्यै सोध्नुहोस् है, छोराछोरी अलिकति ठुलो भइसकेपछि अहिले पहिला 7 वर्षको उमेरमा विवाह गर्ने चलन छैन, अहिले त लक्का जवान भएर विवाह गर्ने उमेर छ। छोरोको अन्यत्रै छोरीको अन्यत्रै माया प्रीति होला। अनि तपाईँ हामी चाहिँ छोराछोरीको लागि खोज्न लागेका छौँ नाता गोता सबैलाई, अनि यस्तो अवस्था हुन्छ। त्यसैले यस्तो अवस्था नहोस् भन्नका निमित्त पहिल्यै सचेत हुनुपर्दछ है। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको
जय जय।
अब आउनुहोस्, समय बित्दै गयो। रुक्मिणी महारानी द्वारका शहरमा आनन्दपूर्वक रहनुभयो भगवान कृष्णको प्राण प्यारी। रुक्मिणी गर्भवती बन्नुभयो, 10 मास पूर्ण भयो। द्वारका शहरमा कामका अवतार, अघिल्लो जन्मका कामदेव, पछि भगवान कृष्णको पुत्र प्रद्युम्न भएर जन्मनुभयो। सुतिका गृहमा सुत्केरी भएको अवस्थामा जब रुक्मिणी बस्नुभएको थियो, शम्बरासुर नामक असुर दुष्ट दानव रहेछ, त्यो 10 दिनभित्रको त्यो बच्चालाई लगेर समुद्रमा फालिदियो। भगवान कृष्णको छोरो अपहरणमा पर्यो। संसारमा नभएको चिज केही छ हेर्नु शास्त्र। भगवान कृष्णको प्रद्युम्न अपहरणमा पर्यो बालक। दैव संजोग त्यो समुद्रमा माछोले खाइदिएछ त्यो बच्चालाई, निल्यो, पेटमा गयो, माछो ठुलो हुँदै गयो, त्यो बच्चा मरेको छैन। अब यता भगवान शङ्करको त्यो कामदेव भस्म भयो। भगवान शङ्करले कामदेवलाई भस्म बनाइदिनु भयो। अनि कामदेवकी श्रीमती रति, भगवान आज मेरो पतिलाई हजुरले भस्म बनाइदिनु भयो, म विधवा भएँ, म के गरौँ? अनुनय विनय गरेको कारणले गर्दा तिमी जाऊ शम्बरासुरको भान्से भएर बस, तिम्रो पति त्यहीँ फेला पर्नुहुन्छ। रूप बदलेर रति भान्से भएर बस्नुभयो। अब त्यो माछोलाई के गर्यो, माझीले जाल हाल्यो, भयङ्करको माछो छ। ओहो, माझी दङ्ग परेर यो त म शम्बरासुर महाराजलाई भेटी चढाउँछु, खुसी बनाउँछु भनेर भेटी चढायो।